लासो फ्याफुल्ला टासी दिलेक नमस्ते चढाउँदै आशा छ हजुर सबैजना सन्चै नै हुनुहुन्छ होला भनी। र आज पुनः मैले अनि धम्मपद-यमक वग्गो 15औं श्लोकबाट हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। र श्लोक रहेको छ यस प्रकारको, इध सोचति पेच सोचति पापकारी उभयथ सोचति सो सोचति सो विहञ्ञति दिस्वा कम्म किलिट्ठमत्तनो, दिस्वा कम्म किलिट्ठमत्तनो। अर्थात् कि अनि नराम्रो कार्य गर्ने व्यक्ति चाहिँ अनि यो लोक र हैन यो जुनी र अर्को जुनीमा पनि दुःख कष्ट भोग्नुपर्ने र आफ्नो नराम्रो कर्मलाई देखेर अनि मनमा एकदमै शोक जाग्नेछ भनी यस श्लोकमा यसरी धम्मदेशना दिनुभएको छ। र 16औं श्लोकमा ठिकै त्यसको उल्टो, इध मोदति पेच मोदति कतपुण्यो उभयथ मोदति सो मोदति सो पमोदति दिस्व कम्म विशुद्ध मत्तनो। अर्थात् कि अनि राम्रो कार्य गर्ने, शुद्ध कार्य गर्ने व्यक्ति चाहिँ अनि यो जुनीमा पनि प्रसन्न हुने र अर्को जुनीमा पनि ऊ प्रसन्नता हुने र अनि आफ्नो राम्रो शुभ कार्यलाई देखेर मनमा अझै अनि एकदमै आनन्दको भावना जाग्नेछ भनी भनिएको छ। र 17औं श्लोकमा इध तप्पति पेच तप्पति पापकारी उभयथ तप्पति पापं मे कतंति तप्पति भीययो तप्पति दुग्गतिं गतो। अर्थात् कि जुन व्यक्तिले नराम्रो कार्य, अशुद्ध कार्य गर्दछ त्यस व्यक्ति चाहिँ अनि यो लोक र परलोकमा नै दुःख भोग्नुपर्ने र मैले नराम्रो कार्य गरेको छु भन्दा सोच्दाखेरि नै मनमा एउटा त्रास, डरको भावना जाग्ने र अनि दुर्गतिमा जन्मेर हैन, हामी दुर्गतिमा जन्मेर झनै हामी चाहिँ त्यसलाई दुःख भोग्नुपर्छ भनी यस श्लोकमा भन्नुभएको छ। र अनि 18औं श्लोकमा इध नन्दति पेच नन्दति कतपुण्यो उभयथ नन्दति पुण्यं मे कतन्ति नन्दति भीययो नन्दति सुगतिं गतो। अर्थात् कि राम्रो कार्य गर्ने व्यक्ति चाहिँ यो लोक र यो जुनी र अर्को जुनीमा पनि ऊ आनन्दित हुनेछ र अनि मैले राम्रो कार्य गरेको छु भनेर सोच्दाखेरि पनि मनमा एउटा आनन्दको, प्रसन्नताको भावना जाग्नेछ र अनि अन्ततः ऊ सुगतिमा जन्मेर पनि ऊ एकदमै सुख, शान्ति अनि कुनै प्रकारको दुःखहरू आइ लाग्दैन भनेर यस श्लोकमा यसरी धम्मदेशना दिनुभएको छ। यो सबै श्लोकहरूलाई निचोरेर हेर्दाखेरि चाहिँ हामीले आफ्नो त्रिद्वारबाट नराम्रो कार्य गर्नु भएन। यदि हामीले नराम्रो कार्य गर्छौँ भने हामी अनि यो जुनीमा त हामीले दुःख त भोग्नु पर्छै पर्छ, अर्को जुनीमा पनि हामीले दुःख भोग्नुपर्ने र दुर्गतिमा गएर पनि हामीले चाहिँ अनि एकदमै दुःख कष्ट भोग्नुपर्ने छ भनेर भन्नुभएको छ। र अनि फेरि यदि हामीले आफ्नो त्रिद्वारबाट राम्रो कार्य गर्छौँ भने, शुद्ध कार्य गर्छौँ भने चाहिँ हामीले यो जुनीमा पनि हैन सुख शान्ति हुने र अर्को जुनीमा पनि हैन हामीलाई कुनै प्रकारको दुःख कष्टहरू आइ नलाग्ने र हामी सुगतिमा जन्मेर झनै हामीलाई चाहिँ एकदमै सुख प्राप्त हुनेछ भनी। र यस प्रकार तथागत भगवान बुद्धले यस श्लोकहरूमा यसरी धम्मदेशना दिनुभएको छ। र अन्ततः म आफ्नो शब्दलाई यहीँ विराम दिन चाहन्छु। हस् त, धन्यवाद सबैको, जय होस्।